स्वागत छ हजुरलाई, फेरि पनि आइसकेको छु म नयाँ भिडियो लिएर। हेलो एन्ड नमस्ते गाइस, सन्चै हुनुहुन्छ होला? म पनि ठिकै नै फाइन छु एन्ड गुड मर्निङ। आज चाहिँ मैले दाल बनाएँ, तर थोरै दाल बनाएँ मैले। के भन्छ अरे, बिहान मेसेज गरेँ नानीलाई, तर आज नानी आउने अरे। यस्तो पातलो दाल भएको, न यसमा केही मिक्स गर्नु पाइने, फेरि उसले केही खाएको छैन, लसुन प्याज सब बारेको। अनि टमाटरको चटनी बनाइदिनु पऱ्यो। अनि ढुङ्ग्री खुराएर पनि राखिराख्नु पऱ्यो कि अलि दिउँसो फेरि नास्ता खाने भन्छ त्यसले, मलाई थाहा छ। अनि चटपटे बनाइदिने भनेर चाहिँ यो ढुङ्ग्री खुरायो भने त राम्रो भयो नि त चटपटीमा हाल्ने। अनि अब चाहिँ मैले खाना रेडी गर्नुपर्छ। भाउजू पनि आउने भन्ने चाहिँ कुरा चलिरहेको छ, कहाँ आउनुहुन्छ कि नै त्यहाँ चाहिँ थाहा छैन। अहिले तिनीहरू आएनन् भने त म के गरौँ ला, होइन, कति हतार हतार गर्नु पऱ्यो है ल। बर्थडे मान्छे कहाँ जानुभयो थाहा छैन। बर्थडेको स्वास्नीले बाटिरहन् भने ह्याप्पी बर्थडे त भन्नुहुन्थ्यो यो दिँदा।
हिजो अस्ति भने यिनले दिन्छ नि त भन्ने।
निम्तो जसले दिनुहुन्छ, चक्लेटहरू त बर्थडे मान्छेले दिनुपर्ने नि दिदी। ल बधाई छ तपाईँलाई पनि र मलाई पनि, एउटा चक्लेट खान पाइयो, खुसी लाग्यो मलाई भन्नेको लास्टमा। यहाँ मेरो खुसीको सीमै छैन, यहाँ यस्तो काम गरिरहेको छु। हेर कि दुइटालाई आफूले लिएको यो बरफ भन्छ के, जबरजस्ती चुस चुस भनेर मुखमा किलाइदिएर। हेर के। अँ, के, अँ, यस्तो, ओ, यस्तो गराइदियो भने जान्छ क्या, यस्तो गराइदियोस् जान्छ, गराइदियो। नानी, खाऊ प्लिज। मिठो छ? छ? चुस भन। छिटो खाऊ। खा, त्यसको पनि यत्रोको छ मुख, यत्रोको, यत्रोको। देखामा। यस्तो छ त जिन्दगी। हेर, चुस, चुस, चुस भन्दै हिँड्ने। थपत लगाइसक्यो भने, हेर न, मक्ख परेर बसिरहेको छु। घर जाने अरे। चप्पल लगा, चप्पल। हजुर। आन्ना? कहाँ जाने? आज चाहिँ हामी मामा घर जाने भनेको। कहाँ जाने भन? कहाँ जाने? जानिनँ क्या त्यहाँ? आन्टीलाई भन त, मम्मा भन्छु कि आन्टी भन्छु? मम्मा कि आन्टी? मम्मा। मम्मा? मम्मा रे! त्यो आफ्नै दुनियाँ व्यस्त छ, त्यो मेसेज गरिरहेको छ भित्र। मम्मा रे क्या?
आइ छोरा।
उ त्यहाँ जाने रे हो। यसले त ए, मम्मा भन्छ त, यसलाई त पुरै। एक्कासी राम्रोसँग त्यो गरौँ न भने हाले, राम्रो बनेर च्याट्ट परेर देखिउँला भनेर सोचेँ। मैले दिउँसभरि भिडियो नै बनाएको किनकि आउनु त यो बिहानै खाना खान आएको। अनि म नुहाउन गएको थिएँ, नुहाउन गएको बेलै आएको यो। र खाना खायौँ अनि बस्यौँ। अहिले छिटो छिटो खाना पकाएर चाहिँ अब फेरि जाने भनेको। यस्तो राति भइसक्यो कि हामी जाँदाखेरि त होइन, 6:30 भइसक्यो। राम्रोसँग अनुहार पनि चिनिँदैन होला। यस्तो दौलमा चाहिँ हामी माइत जान लाग्छु यतिखेर। माइत जानु कति एक्साइटेड लाग्यो हो मलाई। अन्धकारमा पनि सब घरि यस्तो भइसक्यो। किनकि खाना बनाएँ, पानी ओसारेँ, खाना खाएर भाँडा मोलेँ, सत्य त के गर्छ त यतिखेर भएको। अझ मैले त कपालै नकोरेर जान लाग्यो, मैले कपालै कोरेको छैन। मुखको मेकअप त दूरको कुरा हो, सायद मेरो फेस पनि देखिया होला, मलाई राम्रोसँग थाहा छ। के भन्छ अरे, कपडा मात्रै चेन्ज गरेर दौड्या हो। यस्तो कोखा दुखेर पनि मर्न लाग्छु म पुरै। हे भगवान्, के भन्नु र, अगाडि गइसक्यो तिनीहरू। आज देवरको बर्थडे नि त, अनि त्यही भएर चाहिँ कान्छो देवरलाई लगेर गएको थियो पसलमा, खै के किनिदिने हो अरे। अनि बाबुलाई फेरि पठाइदिएछु, बाबु सँगसँगै। ढिलो भइसक्यो कि, के गर्दा गर्दै।
यतिखेर भयो हेर न, हामी जान लागेको यति रातिमा। हेर न, सब अन्धकार छ यता यस्तो। यतिखेर चाहिँ जान लाग्यो हामीले घर बस्दा खाना खाएर हो क्या। यसले मलाई जाउलो पकाइदिन्छु म तँलाई त लगेर भनेर भयो। त्योभन्दा त म घरै आफ्नै घर भात पकाएर खान्छु भनेर ढिला भयो। अनि त्यही भएर फेरि यस्तो हावा लाग्यो क्या आज, हावा लागेर पनि केही कामै गर्न दिएन क्या। अनि हामीले 4:40 हो कि 50 भइसकेको थियो खाना बनाउँदाखेरि। अनि पानी सानी ओसार्यौँ, खाना बनायौँ, खायौँ, भाँडा मोल्यौँ त 7 बजिसक्यो भने यस्तो राति भइसक्यो। भाइरल रोड आइपुग्न लाग्यौँ हामी, अझै आइपुगेको छैन अझै नारायणपुरको भाइरल रोडमा। कतिखेर आइपुग्ने होला? यस्तो अन्धकार छ जिन्दगी। छोराले फेरि मम्मी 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 गर्छ। मम्मी मम्मी, क्या तेरै मम्मी हो यो। अरूलाई त आन्टी भन्छ त, यसलाई त मम्मी मम्मी भन्दो रहेछ कि।
मैले भन्न लागेको म।
क्या मम्मी। भाइरल रोड आइपुग्यौँ हामी फाइनली। भाइरल रोड हुने यसले सानो लाइट बाल्छ अनि त्यही भएर चाहिँ देखेको होइन कि भाइरल रोड चाहिँ।
ठुलो नि बाल्छु।
ठुलो नि बाल्छु भनेर बालिहालेँ फेरि झपक्कै पारेर। यस्तो यस्तो मान्छेहरू छन् फेरि यहाँ,
होइन, अरूलाई चलाउँदाखेरि गाह्रो हुन्छ।
यस्तो बुझ्ने मान्छे थियो फेरि यो हो।
अगाडिबाट आउने मान्छेलाई हाई बुझ्ने नि त्यो भन्छ।
हातको खोला आइपुग्यो। उफ, कसले बाल्थ्यो यसरी लाइट बाल्यो कि अटोले रिसै उठ्ने गरी।
देख्दैन आँखा।
आँखा कमजोर छ ल। फाइनली हामी घर आइपुग्यौँ नि है सानो। तर अन्धकारमा देख्थ्यो कति छिटो चाहिँ धारा खोल्न गएको भने म त भित्र पनि गएको छैन, बाहिर बसेछु। ऊ चाहिँ भित्र गएर लाइट साइट बालिसक्यो। कति अल्छी म, यस्तो चिसो भयो क्या है त्यो स्कुटीमा आएको, यस्तो टाउको बम्म भयो भने।
तिमीहरू भित्र नआउने हो?
तर हात खुट्टा धुने भने होइन।
तिमी भित्र गएर बस न।
अँ सँगै जाउँला, गफा लाउँछु नि त म नि यहाँ बसेर भिडियो एडिट गर्छु। अब त्यो धारा आउँछ कि नै अहिले हौ? त्यो धारा खोल्न गएको भए कति छिटो ऊ धारा रे।
यहाँ त चकचक गरिस् भने बाजेले कान काटिदिन्छ त्यो।
हेर त, आन्टी भन्ने कि मम्मा? मम्मा भन्ने। मम्मा। अनि घरको आन्टीलाई त आन्टी भन्छु त सानो, यसलाई चाहिँ किन मम्मा? मम्मा हो यो। हे भगवान्, तैँले पाए हो यसलाई?
मैले पायो भने आउँदैन कि।
आयो झन् सिकाइ। उता चाहिँ खोल्न त चाहिरहेको थियो झन्।
उता जा, उता जा बच्चा।
ऊ देख देख,
मैले भनेको नमाने भने त फेरि पिटिदिन्छु।
पिट पिट, यहाँ आउँछ नि, यहाँ यहाँ
Go and sit there.
यहाँ।
त्यहाँ बस।
सरी भन, सरी भन। दुधु
नुहाइदिन्छु नि
यसमा दुधु हुन्न। ओके गाइज, हामी चाहिँ आइपुग्यौँ। अब खाना त खानु पर्दैन, अब त बिस्तारा सिस्तारा मिलाएर हात खुट्टा, यो त हात खुट्टा धुन्छु म त, धुन्न धोएर मोजा लाएर आएको छु।
अनि मोजा लगाइस् झन् धुनुपर्छ नि, नत्र भए इन्फेक्सन भइसक्यो होला त्यहाँनिर।
चिसो। अयो म यसको के भन्नु, यिनी बाउ छोरीले मलाई हुक्काउँछ हो, हुक्काउँछ। हात खुट्टा धुने, सरसफाइ गर्ने, कपडा धुन लगाएको लगाइ लगाएको लगाइ। मलाई बिहान उठ्यो कि कपडा धुन चाहिँ लगाएको लगाइ यसको कपडा
पानी सुत्छ, छिटै धोएछु भोलि बिहान चाहिँ।
अलिकति फोहोर हुनु हुँदैन यसको कपडा। कपडा धुन लगाएको लगायो। यिनी बाउ छोरीले मलाई यति यहाँ काम लगाउँछ, जति कपडा त म घर धुन्न होला त्योभन्दा ज्यादा कपडा त यहाँ आएर धुनुपर्छ नि साने।
यसको नि मोजा सोजा खोलेर खुट्टा धोइदिन्छ अलिअलि पानीले।
हस् हजुर हस्। ओके गाइस, हामी चाहिँ अब हात खुट्टा धुन्छौँ। अर्डर आइसक्यो, अब हात खुट्टा धोएर राम्री भएर चाहिँ भित्र जानु रे, नत्र भए चाहिँ रेस्टिकेट हामीलाई घरबाट। अनि त्यसपछि छटक्क लाएर सुत्छौँ। आजको भिडियो चाहिँ यही अन्त्य गर्न चाहन्छु म।
पानी चाहियो? यो त मेनो गिलास हो यो त।
सबैजनालाई कमेन्ट सेयर गरिदिनु होला, सब्सक्राइब नगरेको भने सब्सक्राइब गरिदिनु होला।
मेनो गिलासमा म पानी दिन्न, अर्कोमा दिन्छु ल।
Next bye.
त्यो धो पनि दिएन।